क्षपारे प्रवृत्तिभन्दा अलिकति तपाईँलाई नराम्रो लाग्ने एकछिन म तपाईँलाई भन्न दिन्छु, भन्न यो किन भनियो अहिले, किनकि तपाईँको हरेक चाहिँ सामाजिक सञ्जाल लगायत राष्ट्रिय मिडियाले समेत प्रचण्डको क्षपारे प्रवृत्तिले के भयो, माओवादी सकियो भन्दै सुन्नुहोस्, संविधान सभाको पहिलो निर्वाचनमा पहिलो पार्टी सबैभन्दा ठुलो पार्टी भएको झन्डै झन्डै दुई तिहाई पुगेको हो नि त।
होइन, नराम्रो लागेको होइन कि होइन, त्यो गलत हो। हो, त्यो
त्यत्रो पार्टी किन आज सकिएर लास्ट यत्रो भयो? हिजो अस्ति 6 महिना अगाडि जन्मेको रासपभन्दा सानो हुन खुम्चिएर सानो हुनु पर्यो भन्दाखेरि त्यो प्रचण्डजीको क्षपारे प्रवृत्तिले भनेको छ नि त, विश्लेषण त्यही भइरहेछ नि त।
हो, होइन, त्यो
अब अस्ति गृहमन्त्रीले त्यत्रो मानव बेचबिखन तस्करी काम गरिरहँदाखेरि प्रतिपक्षी दल भएको हैसियतले कडाका साथ विरोध गर्नुपर्ने, फेरि हामीले विरोध फिर्ता लियौँ। किन फिर्ता लिएको?
यो कुरा तपाईँ होइन, तपाईँले भन्ने कुरा त्यो क्षपारे प्रवृत्ति होइन।
त्यो क्षपारे प्रवृत्ति नभएर के हो त ल भन्नुहोस् त।
किन होइन भन्ने कुरा चाहिँ अब सुन्नुहोस्, म त्यो भन्दैछु किन होइन भन्ने कुरा। जस्तो नेकपा माओवादी केन्द्र नेपाली राजनीतिको एउटा जिम्मेवार पार्टी हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष भनेको चाहिँ यो नेपाली राजनीतिको मुख्य खेलाडी हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्नको लागि 10 वर्ष जनयुद्धको चाहिँ नेतृत्व अध्यक्ष प्रचण्ड हुन्। त्यसपछि चाहिँ शान्ति प्रक्रियाको नेतृत्व गर्ने पनि अध्यक्ष प्रचण्ड हुन्, जसले चाहिँ यहाँका गरिब दुखीहरू, यहाँका श्रमजीवी सर्वहाराहरू, महिला, जनजातिहरूको चाहिँ पछाडिएको क्षेत्रको मुक्तिको सन्दर्भमा चाहिँ जातीय, वर्गीय, क्षेत्रीय र चाहिँ हरेक क्षेत्रको मुक्तिको सवालमा चाहिँ प्रचण्डको ठुलो भूमिका छ। त्यसो भएको कारणले गर्दा उहाँले फेरि पनि त्यो गृहमन्त्रीको चाहिँ त्यो भिजिट भिसा प्रकरणको होइन कुरामा हाम्रो नेकपा माओवादी केन्द्रको चाहिँ अडान ठिकै थियो। रासपासँग हामीले मिलेर गरेकै थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर गरेकै थियौँ।
अनि फिर्ता किन लिएको हो त?
तर सुन्नु न, हो, तर सुन्नु न, अब बजेटिङको कुरा छ होइन, 2082-83 को बजेटलाई त्यहाँ छलफल गरेर त्यसलाई टुङ्गोमा लाउने कुरा एउटा कुरा छ।
फिर्ता किन लिएको?
त्यसलाई टुङ्गोमा लगाइएन भने भोलि चाहिँ आर्थिक रूपमा चाहिँ इन्स्टलमेन्ट बन्द हुने परिस्थिति एउटा बन्छ, एउटा कुरा त्यो भयो। र अब त्यतिकै कुरा चाहिँ शिक्षा विधेयकलाई चाहिँ त्यहाँ सदनबाट पारित गर्नुपर्ने कुरा छ होइन। त्यति मात्र नभएर निजामती कर्मचारी सङ्घीय निजामती कर्मचारी विधेयक त्यहाँ पारित गर्नुपर्ने कुरा छ। त्यो हिसाबले जिम्मेवार भएर चाहिँ त्यो कुरामा पनि तपाईँ हामीले बुझ्नुपर्ने कुरा त अब चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले होइन अबको एक महिनाभित्रमा सर्टेन त्यो एग्रिमेन्ट भएको भित्रमा चाहिँ जुन तरिकाले गृहमन्त्रीलाई को भिजिट भिसा प्रकरणमा चाहिँ संलग्न भएको छानबिन भएन भने हाम्रो विरोध त जारी रहन्छ भन्नुभएको छ नि त। त्यसो भएको कारणले यता निजामती कर्मचारी विधेयक
ए भनेपछि अरू पनि थप मानवहरू अझ त चाहिँ भिजिट भिसामा अझ धेरै तस्करी भइसकेपछि अरू तपाईँ चाहिँ होइन अरू बिग्रिसकेपछि बल्ल हुन्छ नि तपाईँको।
त्यो होइन, त्यो पत्रकारज्यू तपाईँले त्यसमा चाहिँ त्यो एउटा आक्षेप जस्तो हो, त्यो त्यस्तो चाहिँ होइन, होइन त्यस्तो चाहिँ होइन।
रात रह्यो अग्राग पलायो।
हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने छेपारे परिपक्व निर्णय हो उहाँको। परिपक्व के यता चाहिँ निजामती विधेयक पनि पास गर्नुपर्ने छ, त्यति मात्र शिक्षक विधेयक शिक्षकहरूको चाहिँ मागहरूलाई एड्रेस गरेर शिक्षा विधेयक पनि पास गर्नुपर्ने छ। त्यसै सन्दर्भमा अब एक महिनाभित्रमा त्यो छानबिन समिति भएन भने माओवादी त प्रतिपक्षमै छ नि, माओवादी प्रतिपक्ष कसरी चाहिँ चेपारे प्रवृत्ति भयो त?
सन्तोषजी, तपाईँले यो भनिरहँदा यता कता नि त्यो अहिलेको सम्माननीय प्रधानमन्त्री एमालेको अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै झोले प्रवृत्तिको कुरा भयो क्या। अध्यक्षले म झोले हो भन्थ्यो, सबै झोले झोले, तपाईँ पनि त्यही हो। प्रचण्डले जे भनौँ अलिकति गलत काम गर्यो भने आफ्नो अध्यक्षले तपाईँले त्यहाँभित्र विद्रोह गर्नुपर्छ।
होइन, त्यो प्रचण्ड म यसो छ है, होइन यसो छ, तपाईँले फेरि चाहिँ यो चाहिँ खण्डन मण्डन गर्ने क्रममा आफूले झोले प्रविधि झुकाव छ भन्नुभयो,
त्यो झोले प्रवृत्ति तपाईँमा पनि झोले प्रवृत्ति हो।
त्यो होइन। तर मैले मेरो यो चाहिँ प्रश्नलाई तपाईँको सवाललाई जवाब दिँदाखेरि मेरो अहमता झल्किन सक्छ, तपाईँलाई त्यस्तो लाग्न सक्छ, तर मैले तथ्य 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 तथ्य
होइन, भन्नुहोस् न, तपाईँ स्वतन्त्र छ, तपाईँको स्वतन्त्र विचार राख्नुहोस्। सारा जनताले तपाईँलाई हेरिरहेको छ, तपाईँको बारेमा कमेन्ट आइरहेको छ,
तथ्य हो कमेन्ट आइरहेछ तथ्य।
हेरिरहेछ तपाईँलाई जनताले।
मैले तपाईँलाई अघि भनिसकेको छु, भन्दै पनि आएको छु, म विकास निर्माणको सन्दर्भमा, सुशासनको सन्दर्भमा, नेपाली जनताको समृद्धिको सन्दर्भमा, आर्थिक चाहिँ समृद्धिको सन्दर्भमा, चाहिँ प्रशासनिक समृद्धिको सन्दर्भमा, हरेक क्षेत्रमा चाहिँ सबैलाई समेटेर लानुपर्छ भन्ने सन्दर्भमा म पार्टीभन्दा माथि उठ्ने मान्छे हो, म क्षेत्रभन्दा माथि उठ्ने मान्छे हो।
पक्का?
म पक्काको कुरा छोडिदिनु न, के गर्दा पक्का हुन्छ त्यही भन्नुहोस्, म त्यही गर्छु।
पक्का हो? ल ल त्यसो भए तपाईँले भन्नुहोस्, हर्क साम्पाङ मेयर गलत हो या उपमेयर गलत?
ल
हर्क साम्पाङले राम्रो होइन, तपाईँले त पक्का हो तपाईँ होइन।
त्यो त्यताको कुरा नजोड्नु न, मलाई बोल्न दिनुहोस्, त्यता कता तपाईँले यताको कुरा उता जोडाउनु भयो होइन।
ठ्याक्कै हाम्रो आजको विषयवस्तु उठानै कहाँबाट आएको छ?
म यहाँ
तपाईँको हर्क साम्पाङ उपमेयर, मेयर र उपमेयरको होइन?
मलाई बोल्न दिनुहोस्, म त्यता पनि आउँछु। ल मलाई बोल्न पनि दिनुहोस्। म तपाईँले झोले भनेर आरोप लाउनु भयो नि त मलाई है, तपाईँ झोले भनेर आरोप लगाएपछि म त स्पष्टीकरण त दिनु पर्यो होला नि त।
ठिक छ, होइन प्रवृत्ति हो कि भनेको?
होइन होइन, त्यो होइन, म क्लियर हो, त्यतातिर आउँछु, तपाईँकोतिर पनि आउला। म प्रश्नको चाहिँ तपाईँले प्रश्नको बमबाडी गरे पनि म डराउनेवाला छैन, बुझ्नुभयो नि?
ओके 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 ठिक छ। तपाईँ डराउनु भने त फेरि जवाब कसले दिन्छ?
म डराउने पक्षमा छैन। म सत्य तथ्यलाई टेकेर म तपाईँको सवालको जवाब दिन्छु हो।
ओके
तर मलाई यो झोले प्रविधि भनेर भन्नुभयो, म त त्यहाँ त क्लियर हुनु पऱ्यो। म त्यसो भनेर हिँड्ने मान्छे, पार्टीको रिक्स मोलेर 12-15 पल्ट चाहिँ श्रमदानमा एउटा टोली लिएर जाने मान्छे कसरी झोले हुनसक्छ? प्रश्न तपाईँलाई गर्दैछु है, कसरी झोले हुनसक्छ? होइन।
ओके ओके भन्नुहोस्।
दोस्रो कुरा चाहिँ अहिले अध्यक्ष प्रचण्डको राइट लाइनको चाहिँ मैले व्याख्या गर्दाखेरि त्यो कारणले शिक्षा विधेयक र चाहिँ निजामती कर्मचारी विधेयकलाई सदनबाट पास गर्ने र बजेटलाई पनि चाहिँ पास गर्ने सन्दर्भमा अहिले हामीले एक स्टेप ब्याक सरेर चाहिँ हामी जाने, भोलि एक महिनाभित्रमा चाहिँ त्यो चाहिँ गृहमन्त्रीको छानबिन नहुने कन्डिसन पनि हामी विरोधमा छँदैछौँ नि त। त्यो त परिपक्वताको चाहिँ पर्याय हो नि, परिपक्वताको चाहिँ उपमा हो नि त। त्यो कुरा बुझ्न जरुरत छ। अब म त्यसो गर्दाखेरि अध्यक्ष प्रचण्ड चाहिँ छेपारे प्रविधिका पनि होइनन्, म झोले पनि होइन। तपाईँलाई मैले क्लियर कुरा यो पार्न चाहेँ। अब अर्को कुरा तपाईँको प्रश्नमा आएँ म, जस्तो अध्यक्ष।